हेर्दा हेर्दै भयो माईखाेला पवित्र तीर्थस्थल, दर्शकहरूको थामी नसक्नु भिड। केही दिन पहिला मात्र एकजना प्रमिला कार्की नाम गरेकी माताले माईखाेलाको तीरमा पाँचवटा शिला सपनामा देखेकी थिइन् र उनले सपनामा उक्त शिला देखेपछि विपनामा भोलिपल्ट त्यहाँ उत्खनन गरिएको थियो। उनले सपनामा जस्तो भनेकी थिइन् त्यही खालको शिला त्यहाँ उत्पत्ति भइसकेपछि त्यहाँका स्थानीय बासिन्दाहरू आश्चर्यचकित भएका थिए। जुन कुरा एक कान दुई कान मैदान देश विदेशसम्म फैलिसकेको छ। सामाजिक सञ्जालमा यो कुराले राम्रै स्थान पाएको थियो र लामो समयको रस्साकसी विभिन्न माता झाँक्रीहरूको त्यहाँ उपस्थितिपछि अहिले त्यहाँ विधिवत रूपमा उक्त शिलालाई प्राण प्रतिष्ठा गरेर एउटा पवित्र स्थलको रूपमा राखिएको छ। आज एकादशीमा त्यहाँ रहेका पञ्चशिला, जुनलाई पञ्चकन्या देवीको रूपमा हेरिएको छ, पञ्चकन्या देवीको दर्शन गर्नको निमित्त स्थानीय र विभिन्न क्षेत्रबाट दर्शकहरूको ठुलो भिड लागेको छ। यो अहिले एउटा चाहिँ पवित्र तीर्थ स्थलको रूपमा हेरिएको छ। स्थानीय र अन्य विभिन्न व्यक्तिहरू समेत उक्त शिलाका रहस्यहरू हेर्नको निमित्त, उक्त शिला दर्शन गर्नको निमित्त अहिले व्यापक रूपमा भिड रहेको छ र विभिन्न क्षेत्रबाट तान्त्रिक विद्या अथवा चाहिँ यो माताहरू र झाँक्रीहरू त्यस ठाउँमा दर्शन गर्ने र त्यहाँको विषयमा अध्ययन गर्ने अझ चासोका साथ विभिन्न ठाउँबाट आइरहेका छन्। यो हेर्दा लाग्छ माईखाेलाको तीर अब माईखाेलाको तीर रहेन, यो एउटा पवित्र धार्मिक स्थल बनेको छ। यो पञ्चशिलालाई पाथिभरा मातासँग जोडेर पनि हेरिएको छ। पाथिभरा माताको पार्षदको रूपमा पाँचवटा पञ्चकन्या देवीको रूपमा यसलाई पुजिन थालिएको छ। अहिले यसलाई व्यवस्थित रूपमा निर्माण गर्ने प्रक्रियामा रहेको छ।